एकैचोटि हामीले तीनवटा म्युजिक भिडियो हामी रिलिज गर्न गइरहेका छौँ।
मनको पीडा अलि कम्ती हुन्थे यदि तिम्रो हात मेरो हातमा भए।
यस्तै भयो जुनीमा तिमीलाई पाउन सकिन।
दिल बस्यो दिल बस्यो दिल बस्यो, मन भुल्यो मन भुल्यो मन भुल्यो, हिमालको काखैमा लैबरी भाखैमा हरियाली पहाड माझमा।
दर्शकवृन्दले अवश्य नै यो गीत पनि मन पराउनुहुन्छ, यो म्युजिक भिडियो पनि मन पराउनुहुन्छ। त दर्शकवृन्द, मैले अघिबाटै भनिहालेँ तपाईँहरूलाई, अनि यसै आज विमोचन कार्यक्रममा म इन्ट्रोड्युस गर्न गइरहेको छु हाम्रा सर्जकहरूलाई। त हामीसँग सिक्किमबाट गायक आज यस्तो जाम हुँदा हुँदै पनि उहाँ समयमा नै आइपुगेर यहाँ हामीसँग यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएको छ, श्री प्रणय लामाज्यू। उहाँ सिक्किम रिनोकबाट हुनुहुन्छ। यसै गरी हाम्रा सिङ्गर, यहीँ दार्जिलिङको सिङ्गर हुनुहुन्छ अर्को सन्जोग सुब्बाज्यू। अनि यसै गरी हाम्रा अर्का हाम्रो दार्जिलिङकै तपाईँले चिर परिचित, उहाँलाई चिनिरहनु भएको, उहाँको गीतहरू सुनिरहनु भएको तपाईँले चिन्नुहुन्छ, उहाँको गीतहरू पनि मन पराउनुहुन्छ सुरज राई। सुरज राई पनि यहाँ हामीसँग हुनुहुन्छ। अनि यो सम्पूर्ण जति पनि गीतहरू म्युजिक भिडियोको रूपमा निकालिनु भएको छ, दुईवटा गीतको म्युजिक भिडियो, यो चाहिँ हाम्रो फ्युचर राई प्रोडक्सन, उहाँको इन्ट्रोडक्सन अघि नै मैले भनिहालेको छु तपाईँहरूलाई, अझै फेरि भन्दैछु। उहाँ म्युजिक भिडियोको डाइरेक्टर, निर्देशक, क्यामेराम्यान अनि एडिटर मात्र नभएर उहाँ स्वयं अभिनेता पनि हुनुहुन्छ, हाम्रो हिरो नै हुनुहुन्छ। उहाँले 30 डेज नामको चलचित्र तपाईँहरूले याद भयो तपाईँहरूलाई अहिले नि, 30 डेजकै हिरो जो हाम्रो निमेश प्रधानज्यू मिरिकको फ्युचर राई प्रोडक्सन, उहाँ उपस्थित हुनुहुन्छ हामीसँग। उहाँले नै यसको म्युजिक भिडियो, दुईवटा म्युजिक भिडियो उहाँले नै बनाउनु भएको छ। यसै गरी दार्जिलिङका ड्यासिङ अर्का म्युजिक डाइरेक्टर अनि रेकर्डिस्ट साथै एरेन्जर, उहाँको कम्पोजिसनहरू छ यसमा, एरेन्जमेन्ट छ, प्लस उहाँले उहाँकै स्टुडियो स्ट्रिङ्समा नै यो सम्पूर्ण गीतहरू रेकर्डिङ भएको हामीसँग तपाईँहरूले देखिरहनु भएको छ। मेरो छेउमा श्री इजाज अली पनि उपस्थित हुनुहुन्छ। त दर्शकवृन्द, आज मैले अघि नै भने तपाईँहरूलाई छुट्टै प्रकारको, सधैँ यस्तो विमोचन कार्यक्रममा म अब छुट्टै लिएर आएको छु, छुट्टै लिएर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भनिरहेको छु, तर आज डिफ्रेन्ट कसरी नै भइरहेको छ भन्दाखेरि एकैचोटि हामीले तीनवटा म्युजिक भिडियो हामी रिलिज गर्न गइरहेका छौँ। अनि यो रिलिज गर्ने क्रममा हामी सधैँ चाहिँ अन्तमा गएर रिलिज गर्ने गर्थ्यौँ, तर आज त्यसरी पनि गर्दैनौँ, हामी बिबिचमा नै रिलिज गर्दै, जसमा कि तपाईँले हाम्रो बात सुन्दै उहाँहरूको कुराकानी गर्दै बिबिचमा नै तपाईँले यो म्युजिक भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यसको साथसाथ हामी दार्जिलिङ टेलिभिजन मार्फत त रिलिज गरि नै रहेका छौँ, युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त सर्वप्रथम तपाईँहरूलाई हाम्रो यस रिलिज कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसो तिनैजनाको अनुहार हेर्दा जाममा परेर चारैजना त एकदम न्यास्रो भइरहेको जस्तो लाग्यो त, डेस्परेट भइरहेको छ त रिलिजमा, यसो खुसी छैन अनुहार, किन कि प्रडक्सनको लोड ज्यादा भएको छ?
त्यस्तो होइन, मैले भन्नुपर्दा चाहिँ अब हामी भन्नाले अब अलिकति टाउनदेखि अलिकति टाढा बस्ने गर्छौँ होइन, अनि त्यही हो अलिकति गाडीको अलिकति व्यवस्था सठिक नभएको कारणले हजुर थकाइ महसुस भइरहेको छ, त्यति मात्रै।
सिजनले गर्दाखेरि सिजनको टाइममा गाडीको समस्याले सबैलाई चेपैरहेको छ, तर एल्बम निकाल्दा त थकाइ महसुस भएन होला।
त्यस्तो खासै भएन त्यो, तर के हो अब एल्बमको कुरा गर्नुपर्दा त्यस्तै हो, कहीँ कतै कता कता त
के गीत, कुन चाहिँ गीत चाहिँ तपाईँले आज रिलिज गर्न लागिरहनु भएको छ यो गीतको विषयमा, अनि कस्तो भन्दाखेरि यसको म्युजिक एरेन्जमेन्ट, म्युजिक भिडियो दर्शकवृन्दलाई राखिदिनुहोस् न यो कुरा।
यो म्युजिक भिडियो मेरो बोल छ दिल बस्यो है, जसमा शब्द अनि सङ्गीत हाम्रो इजाज दाइको हो, अनि यसमा आवाज मैले दिएको छु र यसलाई भिजुअलाइजेसन गर्नुमा पनि एकजना मेरो यस्तो व्यक्तित्वसँग मतलब भेट भयो भन्नुपर्छ है, जसले मलाई यो भिडियो आज श्रोता समक्ष पस्किनमा उहाँको एकदमै बढी हात छ मैले भन्नुपर्छ। र उहाँको नाम चाहिँ मैले भन्नुपर्दा शम्भु मोक्तान, जो उहाँ नेपाल काठमाडौँबाट हुनुहुन्छ, तर फिलहाल उहाँ काठमाडौँमा नभएर युएसएमा सेटल हुनुहुन्छ।
उहाँसँग नै मिलेर चाहिँ भिडियो तपाईँले गर्नु।
हजुर हजुर।
अन्त यसै तपाईँलाई कुरा राख्दै प्रणय लामाज्यू जो हामी रेनकबाट आउनुभएको छ सिक्किमबाट, सिक्किमबाट हुँदा हुँदा पनि तपाईँले दार्जिलिङमा आएर चाहिँ रेकर्डिङ गर्नुभयो, किन, के कारण?
यसमा तपाईँलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने म अलिकति तपाईँले रिनकबाट भन्नुहुँदैछ, सिक्किम म सोरेङ, एक्चुली म
हजुर, ए सोरेङ, सरी, माफ गर्नु होला दर्शकवृन्द, रेनक भनेको छु, दिमागमा सायद रेनकको कोही केही छ कि भनेको जस्तो पनि हुन्छ हो। उहाँ सोरेङबाट हुनुहुन्छ।
सोरेङ सिक्किमबाट म छु र विशेष गरी पहिलादेखि नै म सङ्गीतमा रुचि राख्दै आएको र त्यसो गर्दा 2001 देखि नै हामी इजाज भाइ उहाँसँग म सम्बन्धित त्यो कार्यक्रममा काम गर्दै आएको र मलाई एकदमै दार्जिलिङमा आउँदाखेरि चाहिँ मलाई काम गर्नु सजिलो पर्छ र एकदम जुन मैले सोचेको कुराहरू उहाँहरूसँग सेयर गर्नु पाउँछु र त्यसले गर्दा म दार्जिलिङमा आएर उहाँहरूसँग
हजुर, हुन त कला क्षेत्रलाई त एउटा सिमानाले होइन एउटा कुनै परिधिभित्र बाँधिने कुरा नै आएन, जसलाई जहाँ सजिलो लाग्छ, जहाँ मजाले काम गर्नु सक्छ त्यो गर्नु सकिन्छ भने।
नाग्दैन। हजुर हजुर हजुर।
अनि गीत चाहिँ के छ तपाईँको यसमा?
मेरो यसपालि यो गीत यसको बोल छ यस्तै भयो जुनीमा, यो एउटा रोमान्टिक सङ छ। एउटा मेरो एकदमै थुप्रो गीत अरू गीतहरू मध्येमा मलाई एकदमै मनपर्ने गीत नै यही हो र यसको इजाज भाइले एरेन्जमेन्ट गर्नुभएको छ र यसको शब्द सङ्गीत रजिन तामाङ यहीँ दार्जिलिङका हुनुहुन्छ।
हजुर,
यसमा स्वर मैले दिएको छु र एकदमै रोमान्टिक सङ यस्तो टाइपको मलाई मेलोडियस सङ पहिले त्यो
हामी दर्शकवृन्दले सुन्ने नै छ, हामी तपाईँको स्वरबाट नै हामी यो गीत सुन्न इच्छुक छौँ, दर्शकवृन्द नि इच्छुक छ। अनि हाम्रो अर्का गायक भाइ हुनुहुन्छ सन्जोग सुब्बा। सन्जोग सुब्बा, तपाईँले कुन चाहिँ गीत गर्नुभएको छ कि?
मैले मेरो आफ्नै कम्पोजिसन छ अनि लिरिक्स पनि मेरै छ, मनको पीडा भन्ने, जो इजाज दाले म्युजिक एरेन्ज गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ म्युजिक एरेन्ज। मन पराइदिनुहुन्छ होला श्रोताहरूले।
अवश्य नै हाम्रो दार्जिलिङका श्रोता अनि दर्शकवृन्द यस्तो छ कि उहाँहरूले, हामीले कलाकारहरूले त्यो अनुभव नगरे पनि हाम्रा दर्शकवृन्दहरूले हामीलाई पुरा माया गर्नुहुन्छ। चाहे दार्जिलिङबाट एउटा कुनै फिल्मै बनेको होस् लोकल होइन, या दार्जिलिङबाट कुनै म्युजिक भिडियो नै बनेको होस्, या कुनै गीतै निक्लेको होस्, हाम्रो दर्शकवृन्दले र श्रोताले सुनिरहेको हुन्छ। उहाँले एक्सप्रेस गर्दैन, तपाईँलाई देखेर बाटोमा कालिँदैन, कुदेर आउँदैन होइन, तर उहाँहरूले तपाईँलाई जहिले पनि सपोर्ट गरिरहेको हुन्छ, उहाँले आएर सुनिदिइरहेको हुन्छ, हेरिदिइरहेको हुन्छ, कमेन्ट्सहरू दिइरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ। अनि यसै क्रममा यो भिडियोहरू बनाउने हाम्रा जुन चाहिँ फ्युचर हाई प्रोडक्सनका हाम्रा निमेश भाइ हुनुहुन्छ, कस्तो प्रकारले भिडियो तयार गर्नुभएको छ तपाईँले?
फर्स्ट अफ अल त म प्रणय दा अनि सन्जोग दालाई thank you भन्न चाहन्छु कि यहाँबाट चाहिँ अब मिरिकसम्म भिडियो लगाइदिनु भएकोमा। आफ्टर that यो चाहिँ के भन्दाखेरि चाहिँ स्पेसली रोमान्टिक सङ दुइटा नै एउटै प्याटर्नको टाइपको छ जो एकदमै राम्रोसँगले बनिएको छ र मैले पनि यसमा डिफ्रेन्ट टाइप एउटा हुन्छ नि जस मोडर्न एजलाई चाहिँ अब भनौँ रिफ्लेक्ट गर्ने ट्राईमा चाहिँ अब ट्राई गरेको छु। अब राम्रो नराम्रो त म भन्न सक्दिनँ कस्तो हुन्छ है, त्यो चाहिँ अब हजुरहरूले हेरेर सायद मन पराइदिनुहुन्छ या हुँदैन। Negative it's okay, positive it's okay, केही छ भने या फिडब्याक छ भने पनि ब्याक गरिदिनु होला भन्ने अब चाहिँ त्यही आशा राख्दछु।
भाइ? त्यसै नै अब तपाईँ ड्यासिङ होइन, ह्यान्डसम, त्यसै एकदमै उयो छ। अनि रोमान्टिक त तपाईँ छैछ, किनभने तपाईँको योभन्दा अगाडि पनि सङ्गीता गुरुङको अर्को म्युजिक भिडियो के थियो, सुन मेरो मनको, त्यो पनि राम्रै छ, त्यसको फिडब्याक पनि राम्रै पायो, त्यो गीत चलि नै रहेको छ।
सुन मेरो मन।
अनि रोमान्टिक हेर्दाखेरि यो एल्बम पनि तपाईँले राम्रै गर्नुभएको छ होला, सायद आफ्नो फिलिङ्स त्यसमा पोसेको छ कि?
हजुर, त्यो चाहिँ फिलिङ्स त भन्न सक्दिनँ है, तर पनि ट्राई चाहिँ छ कि जसमा कि अब एउटा न्यू फर्म दिने, किन भन्दाखेरि चाहिँ अब दुइटा रोमान्टिक थियो, एउटा रक या रोमान्टिक भएको भए चाहिँ सायद अलिक इजी पर्थ्यो होला, तर एउटै अब रोमान्टिक दुइटै रोमान्टिक भएकोले गर्दा अलिकति गाह्रो भयो। त्यही टाइम पिरियडमा नै हामीले सुट गर्नु पनि पर्दाखेरि, तर पनि अब ट्राई चाहिँ गरेको छु, जस्तै पहिला अब गरेको जस्तो अलिकति डिफ्रेन्ट गर्ने, सायद राम्रै हुन्छ होला भन्ने चाहिँ आशा राखेको छु।
हुन्छ हुन्छ, हामी नि अवश्य नै तपाईँले बनाएको भिडियोहरू धेरै नै मन पराइरहेको छौँ, हेरिरहेको छौँ नि, रुचाइरहेको छौँ। अनि यस्तो छ नि, अहिले मिरिकको कुरा गर्नुभयो तपाईँले, यहाँबाट मिरिकमा अहिले हामी टोटल दार्जिलिङ मात्र नभएर कालिम्पोङ, खरसाङ, मिरिक सम्पूर्ण क्षेत्र नै, हाम्रो पहाडी क्षेत्र नै एउटा सानो इन्डस्ट्री यो लाइनलाई बिल्डअप गर्ने कोसिसमा जति नै युवा जमातहरू सबै लागिरहेको छौँ।
हजुर।
त्यही क्रममा नै तपाईँहरूसँग हामीसँग मिलेर नै एकजुट भएर काम गरिरहेको छौँ। यो क्रमलाई अगाडि बढायो भने होइन भोलिको दिनमा अवश्य नै एउटा राम्रो एउटा इन्डस्ट्री या एउटा सेटअप बनाउन सक्छौँ भन्ने आशामै छ।
इन्डस्ट्री।
तपाईँहरूलाई देख्दा, तपाईँहरूको काम देख्दा पनि दर्शकवृन्दले पनि त्यो फिल अनुभव गरिसकेको छ कि अहिलेको जेनेरेसनले जस्तै दुःख पाएर नि जस्तै दुःख गरेर पनि काम चाहिँ गर्दैछ, राम्रो काम दिँदैछ भन्ने उहाँले पुरा आशा राखेको छ। अनि यो भिडियोबाट पनि त्यत्तिकै आशा राखेको छ, सायद उहाँहरूले मन पनि पराउनुहुन्छ। अनि म्युजिक कस्तो प्रकारले गर्नुभएको छ तपाईँले?
यो तिनवटा गीतमा एउटा त सुरज भाइको अलरेडी पहिल्यै भएको थियो, तिनवटा डिफ्रेन्ट किसिमको छ क्या। सुरज भाइको अलिकति मोडर्न फोक छ, हाम्रो सन्जो उहाँको टोटली बलिउड स्टाइल छ, बलिउड ट्युन छ, फ्लेभर टच सुन्दाखेरि तपाईँलाई थाहा हुन्छ कि यो बलिउड टच छ भनेर। अनि हाम्रो प्रणय दाईको एकदम नेपालीपन छ, आफ्नोपन छ। अन्त सुन्दा मैले एरेन्जमेन्ट गर्दा मैले टोटली डिफ्रेन्ट पाएँ। सक्दो मैले कोसिस गरेको छु राम्रो गर्ने। अब आशा छ जब रिलिज हुन्छ श्रोताहरूले मन पराइन्छ भन्ने।
होइन, अवश्य नै मन पराउँछ। इजाज अलीको एरेन्जमेन्ट मन पराएर नै आज दार्जिलिङ मात्र होइन बाहिरतिरबाट पनि धेरै नै हाम्रा कलाकारहरू आकर्षित भएर होइन दार्जिलिङमा आएर रेकर्डिङ गरिरहेको छ। यहाँ मात्र नभएर विदेशतिर पनि होइन, नेपाल लगायत अन्य विदेशतिरबाट पनि धेरै नै मानिसहरूले रुचाएर होइन हाम्रो म्युजिकहरू सुनिरहेको छ, अगाडि बढिरहेको छ। अनि यसै क्रममा कुरा गर्दाखेरि सुरज, त्यो तपाईँको दिल बस्यो भन्ने जुन चाहिँ गीत छ आजदेखि धेरै अगाडि नै रेकर्डिङ गरेको कि फेरि रि-रेकर्ड गर्नुभयो?
हजुर हजुर, होइन होइन, गीत चाहिँ अहिलेभन्दा भन्नुपर्छ धेरै वर्ष अगाडि रिलिज ए मतलब निकालिएको।
त्यसलाई गर्नु भएन? धेरै त होइन, 2-3 वर्ष आएको थियो।
हजुर, त्यस्तै हो। र गीत मिठो, मलाई पनि मन परेको, तर सोचेको यसलाई भिजुअलाइजेसन गर्ने, तर अब कतिवटा त्यस्तै हुन्छ हामीहरू अब आर्थिक परिस्थिति त्यस्तै छ।
धेरै आर्थिक हामीले आफ्नो घर पनि हेर्नु पर्यो, यता आफ्नो कला क्षेत्र पनि हेर्नु पर्यो नि, ड्रिम्स अब त्यहाँ।
हजुर हजुर, त्यसले गर्दा म रोकिरहेको थिएँ र अनसर्टेन कसरी अब मतलब भनौँ न, उहाँ जो व्यक्ति हुनुहुन्छ उहाँसँग मेरो एट्याचमेन्ट भयो, उहाँसँग भेट भएपछि चाहिँ उहाँले यस गीतलाई चाहिँ म सपोर्ट गर्छु भन्नु हुँदाखेरि चाहिँ मैले आज श्रोता समक्ष ल्याउनमा सफल बनेको छु।
तपाईँको तर्फबाट अनि सम्पूर्ण कलाकारको तर्फबाट जो तपाईँको प्रड्युसर हुनुहुन्छ भिडियोको, उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने यस्तो हाम्रो स्थिति खडेरी लागेको स्थितिमा, प्रड्युसरको खडेरी परेको स्थितिमा पनि उहाँले एउटा युवा कलाकारलाई होइन सपोर्ट गर्नुको लागि एउटा सङ्गीतलाई मन पराएर, सङ्गीत रुचाएर, सङ्गीत क्षेत्रलाई अघि बढाउनुको लागि यसरी आँट गरेर अगाडि आइदिनु भयो।
हजुर सर,
तपाईँलाई हामी सम्पूर्ण टोलीको तर्फबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अझै बात गर्ने क्रममा म्युजिक भिडियो बारेमा चाहिँ कस्तो प्रकारको विचार आयो तपाईँलाई हाम्रा प्रणयजी?
भन्नु त म्युजिक भिडियो बनाउनुमा पहिलादेखि नै इच्छा थियो हो, तर गीतहरू बनाइँदै थियो।
हजुर,
तर यसपालि अचानक यो गीत चाहिँ अब मेरो अति नै प्रिय गीतै हो। अन्त पहिलादेखि नै सोचेको यसको चाहिँ मेरो अब यसको यो म्युजिक भिडियो बन्यो भने चाहिँ राम्रो हुन्छ होला भनेर हामीले गर्दै लाँदा हाम्रो एरेन्जर विराज भाइले एकदमै राम्रोसँग एरेन्ज पनि गरिदिनु भएको छ र यसको सङ्गीत पनि राम्रो भएको छ। र यसको अब कन्सेप्टहरू हामीले डिस्कस गर्दै लाँदा
अलिक यसो सुनाइदिनु नि गीत, यसो गुनगुनाइदिनु ल।
अलिकति
इजाज अली आज गिटार पनि छेउमा छ दर्शकवृन्द, इजाज अलीको हात छँदैछ।
यस्तै भयो जुनीमा, तिमीलाई पाउन सकिन। यस्तै भयो जुनीमा, तिम्रो नजिक आउन सकिन। चाहेर पनि तिमीलाई हो, चाहेर पनि तिमीलाई तिम्रो नजिक आउन सकिन। यस्तै भयो जुनीमा, तिमीलाई पाउन सकिन।
यस्तै भयो जुनीमा, चाहेर पनि तिमीलाई पाउन सकिनँ। दर्शकवृन्द, मजाले दिल मनमा लाग्ने छुने गीत रहेछ यो। अनि लिरिक्स चाहिँ कस्तो प्रकारले सोच्नुभयो? तपाईँले लेख्नु भएको लिरिक्स कसले?
होइन, यो यहीँ दार्जिलिङ निवासी रजिङ तामाङ ज्यूले लेख्नुभएको र राजेन तामाङ उहाँ फल्टै, हजुर, उहाँले लेख्नुभएको लिरिक्स मलाई पहिल्यै देखाउनु भएको थियो धेरै वर्ष अगाडि।
राजेन तामाङज्यू भन्दाखेरि हाम्रो ए हजुर हजुर हजुर, उहाँको पनि भयो नि भनेपछि उहाँको पनि जुनीमा त्यस्तै भएर चाहिँ उहाँले पनि पाउनु त्यो फिलिङ्स चाहिँ हालिदियो क्या तपाईँलाई, अनि त्यो फिलिङ्समा नै गाउनुभयो तपाईँले।
हजुर, अन्त मलाई त्यो फर्स्टमै देख्दा नै मलाई त्यो फिलिङ्स खालको गीत मन परेको हुनाले मलाई त्यो लिरिक्सदेखि नै पहिला मन परिहाल्यो।
हजुर
त्यहाँदेखि बादमा यसलाई हामीले स्ट्रिङ्समा इजाज अली भाइसँग सल्लाह गरेको थियौँ, राम्रो हुन्छ भन्ने विचार लागेर चाहिँ हामीले यसलाई गीतलाई।
हजुर, दर्शकवृन्दले अवश्य नै मन पराउनेछ। पहिला सुरेश कुमारको यो जुनीमा थियो भने यसपालि यस्तै भयो यो जुनीमा, यो पनि एउटा हिट बन्ने छ भन्ने हामी आशा साँच्दछौँ। भिडियो पनि त्यस्तै राम्रो भएको छ भन्ने हामी निमेशलाई हेर्दा नै निमेशको अनुहारबाट बलिरहेको छ, कन्फिडेन्ट देखिरहेको छ हाम्रो दर्शकवृन्दले। अनि कुरा गर्ने क्रममा नै म अब यता हाम्रो सन्जोग भाइ, सन्जोग गीतको विषयमा त भन्नु, लिरिक्स पनि तपाईँले नै गर्नुभएको नि, लिरिक्स कस्तो खालको लेख्नु भएको छ? लिरिक्स
लिरिक्स चाहिँ अब कस्तो भने मतलब मनको पीडा भन्ने छ, त्यो चाहिँ अब
यस्तै भयो जुनीमा जस्तै मनको पीडा तपाईँकोबाट भने तपाईँले नै लेख्नु भएको रहेछ, कसैको पीडै पाएर लेख्नु भएको कि कसैलाई भन्नु के छ त्यसमा?
हजुर, होइन होइन, त्यस्तो केही होइन,
होइन, लुकेको हुन्छ नि त।
होइन
धेरैवटा अन्तर्वार्तामा हामीले यसरी खोदालिसकेका छौँ, कतिवटा अन्तर्वार्तामा गायक लेखक स्वयंले मेरो भएको थियो भनेको छ, तपाईँको पनि त्यस्तो केही छ भने दर्शकवृन्द इच्छुक छ त्यो कुरा सुन्नुको लागि, बताइदिनुहोस्।
मेरो त्यस्तो केही होइन, जस्ट अब
काहीँ देखा देखमै त्यस्तो भएको हो कि के भयो?
होइन होइन होइन,
ठिकै छ, होइन ठिकै छ, त्यसै उसो भए त गाएरै सुनाइदिनुहोस् न त हामीलाई।
त्यसै त्यसै होइन, तर होस् ल।
यो मनको पीडा अलि कम्ती हुन्थे यदि तिम्रो हात मेरो हातमा भए, न त आँखाबाट यो आँसु झर्थे, न त मुहारबाट यो हाँसो भाग्थे।
यो
यसको हामीले एउटा अगाडि यो यस्तै भयो जुनीमा सुन्यौँ, अनि अहिले यो गीत सुन्यौँ, दुइटा नै डिफ्रेन्ट टाइपको पायौँ होइन। पीडा त्यही भए तापनि शब्द माया मोहमा नै घुमे तापनि पीडा त्यही, किनभने हामी जीवनै त्यसमै नै अड्केको छ दर्शकवृन्द होइन, यादै भएको कुरा हो। अनि त्यही सराउन्डिङ्समा घुमे तापनि तर जुन चाहिँ गीतको मिठास छ, धुन छ, त्यो एक प्रकारको बेग्लै पायौँ नि, मजाको लाग्यो। अनि हामी त्यो गीतको विषयमा, यो गीतको विषयमा कुरा गरौँ। यसको प्रड्युसर्स
हजुर म आफै हो।
नै कस्तो प्रकारले बनाउनु भयो यो म्युजिक भिडियो उयो गर्दाखेरि होइन, रेकर्डिङ गर्दाखेरि कतिको मेहनत गाह्रो, कतिको खटाइ पऱ्यो तपाईँलाई?
हजुर, मिहिनेत एकदमै ज्यादा पऱ्यो भनौँ। यो गीत चाहिँ हामीले रेकर्ड गरेको 2016मा होइन, 16मा गरेको, त्यहाँदेखि धेरै ग्याप पछि चाहिँ फेरि आएर यसलाई जसदाले भिडियो बनाउनुपर्छ भिडियो।
16। भिडियो किन यस्तो समय लाग्यो? 17लाई छोडेर 17को कुरै नगरौँ, 17 सबैलाई यादै छ, 16देखि 18 किन चाहिँ यस्तो टाइम लाग्यो?
अच्छा होइन, अब त्यस्तो केही प्रब्लम थियो।
17मा अलिकति हाम्रो आन्दोलन
17को त कुरै छोडौँ, 17 त सबैलाई याद छ नि, 17मा कतिजनाको प्रोजेक्ट, 17को कुरै गर्नु हो भने सबभन्दा ठुलो इफेक्ट त एन्टरटेनमेन्ट इन्डस्ट्री होइन, हाम्रो जुन चाहिँ बिजनेस छ, सबभन्दा छिटो त हामीलाई नै यस्तोमा त हामीलाई नै लाग्छ, तर हामीलाई नै असर परेकोमा कहिले पनि कोहीले पनि हामीलाई नै याद गरिदिँदैन होइन।
असर पर्छ एकदम एकदमै यो पर्छ
याद गऱ्यो भने दर्शकवृन्दले मात्र हो जसले चाहिँ हाम्रो गीतहरू रुचाइदिएर हाम्रो गरेको चिजहरू हेरिदिएर सपोर्ट गरेर उहाँले खालि अरू अन्यथाबाट त केही कोहीले सपोर्ट गर्ने याद गर्ने कुरा नै आएन।
होइन।
हिट सबसे फेरि फर्स्ट हिट त हामी नै हुन्छौँ, किनभने हाम्रै काम अड्किन्छ, कुनै के भयो भने हामी नै पहिला कुनै के यिनीहरूले गरे अरे, यिनीहरू नाच्यो अरे, यिनीहरूले गाए अरे, कुनै के भने हामीलाई नै लाग्छ, सपोर्ट पनि पाउँदैन, तर हामीले नै फेरि काम गरिरहेको हुन्छौँ, किनभने हामी सर्जक एउटा कलाकारहरू, मन त सधैँ कलाकारकै रहन्छ, काम त हामी जारी नै राख्छौँ नि। ठिकै छ भने तपाईँले जुन चाहिँ 2 वर्षको एउटा समय लिएर होइन अन्तरालपछि एउटा म्युजिक भिडियो, कस्तो एक्सपेक्टेसन छ तपाईँलाई, कतिको आशा राख्नु भएको छ यो गीतबाट,
आशा चाहिँ अब राखेको छु अलिअलि।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई यो गीत विषय लिएर?
यो गीत विषय लिएर म श्रोता अनि दर्शकवृन्दलाई यो भन्न चाहन्छु कि एकचोटि हेरिदिनुहोस्, हाम्रो यहाँको लोकल आर्टिस्टलाई पनि माया गरिदिनुहोस्, यही छ भनाइ।
मेरो मात्र होइन सबैको हेरिदिनुहोस्, माया गरिदिनुहोस्। सो यति।
त दर्शकवृन्द, हामी नि यही भन्छौँ बार बार, अनि भनिरहनु त पर्दैन, तपाईँले अवश्य नै हेरि नै रहनु भएको छ। त आज हामी सर्वप्रथम यही हाम्रो सन्जोग सुब्बाको यो गीत जुन चाहिँ छ त्यो नै रिलिज गर्न गइरहेको छौँ। अनि त्यो रिलिजसँग नै एउटा छोटो विश्राम पनि लिन चाहन्छौँ। त्यो विश्रामपछि फेरि यो अन्तर्वार्ता क्रम अनि रिलिजको क्रम जारी रहनेछ र तपाईँहरू समक्ष हामी यो गीत राखिरहेका छौँ।
यो मनको पीडा अलि कम्ती हुन्थे यदि तिम्रो हात मेरो हातमा भए, न त आँखाबाट यो आँसु झर्थे, न त मुहारबाट यो हाँसो भाग्थे। अधुरो मेरो प्रेम कहानी, अधुरो मेरो यो जिन्दगानी, अधुरो मेरो प्रेम कहानी, अधुरो मेरो यो जिन्दगानी। माया त्यो चोखो तिम्रो पाउन सकिन, दुख्यो मन तर रुन सकिन। माया त्यो चोखो तिम्रो पाउन सकिन, दुख्यो मन तर रुन सकिन।
Number you are trying to call is busy, please call after some time.
यादमा तिम्रो डुबिरहन्छु, तिम्रो बारेमा सोचिरहन्छु। यादमा तिम्रो डुबिरहन्छु, तिम्रो बारेमा सोचिरहन्छु। तिमीसँग बितेको पलहरू सम्झी तिम्रै तस्बिर हेरिरहन्छु। तिमीसँग बितेको पलहरू सम्झी तिम्रै तस्बिर हेरिरहन्छु। यो मनको पीडा अलि कम्ती हुन्थे यदि तिम्रो हात मेरो हातमा भए, न त आँखाबाट यो आँसु झर्थे, न त मुहारबाट यो हाँसो भाग्थे।